बाई बाई जलजला। हाम्रो जिन्दगी पनि यो सुकेको रुखहरू जस्तै हो क्या। हामीहरू चाहिँ भर्खर हिलेखर्क भन्ने ठाउँमा आइयो है। घुर्नुपर्छ यार।
वैशाखको दोस्रो दिन।
ब्राटाल, ब्राटाल।
हामी ब्राटालमा।
गुड मर्निङ जलजला, उपल्लो जलजला। आज डे 2 है। यतातिर हिमालहरू हल्का हल्का खुल्न लागिरहेको छ। हिमाल खुल्छ होला। चिसो पनि त्यस्तै छ, अति नै चिसो। बाहिर यस्तो हिँड्नुपर्छ कम्मल ओढेर होइन, टाउको दुखेर यस्तो दुख्यो राति पानी चिसो पानी पिएर। अब हामी चाहिँ यहाँबाट सनराइज हेर्दैछौँ। यहाँबाट सनराइज हुँदैछ। अब तपाईँहरूलाई म टाइम ल्यापमा देखाउँछु है त, टक्क अनि इन्जोय गर्नुहोस् है त। ल है, यताबाट घाम लागिरहेको छ जलजलामा। हामीहरू चाहिँ अब टक्क नेपाली फ्ल्याग बोकेर माथि भ्यू पोइन्टमा जाँदैछौँ। अनि त्यहाँ गएर एकछिनमा फर्किन्छौँ, फेरि फोटोसोटो सुट गरेर फर्किसकेपछि आज निक्लिनुपर्छ यहाँदेखि। चिसो छ होइन, बबाल। नवीन छिटो आइज। हामी चाहिँ यहाँ भ्यू पोइन्टमा आइसक्यो है। यहाँ दाजुहरू पनि हुनुहुन्छ अर्को ठाउँको, कडा कडाको होइन। हिमाल देखिन्थ्यो अलिकति, आज चाहिँ अलिक खुल्ला छैन, हल्का चाहिँ खुल्ला भइरहेको छ होइन। यो रमाइलो। अब एकछिन फोटोसोटो सुट हुन्छ, त्यसपछि हामी यहाँबाट निक्लिन्छौँ। खाजा खाने कि यहाँबाट खाएर जान्छौँ कि तल गएर खाने भन्ने कुरा भएको छ। त्यतिखेर थाहा हुन्छ। पानी पनि सकिसक्यो, हिजो बोकेको पानी खानु त पऱ्यो होइन। खासमा चाहिँ हाम्रो प्लान चाहिँ आज यो ठाउँमा क्याम्पिङ गर्ने प्लान थियो, तर भएन। हिजोको चिसो अति नै चिसो भयो नि त, हिजो पानी परेको कारणले गर्दाखेरि बसिएन। दामी छ ठाउँ चाहिँ यहाँ, तर यो टाइममा भन्दा पनि भदौको त्यो घाम लाग्ने टाइममा चाहिँ यहाँ आउनु पर्दो रहेछ सबैजना। यो टाइममा चाहिँ अलिकति आकाश खुलेको हुँदैन, पानी पनि हुँदैन, त्यतिखेर पानी पनि पाउँछ। त्यो टाइममा आउँदा बेस्ट हुन्छ है त। अहिले सबै हुस्सु लागिरहेको छ कि, नत्र यो हिमालहरू सबै हिमालहरू देखिने हो कि। अहिले देखेको छैन, के गर्नु होइन। त जलजला हामी बसेको थियौँ। अब यो बाटो हुँदै ढोरपाटन पुग्नुपर्छ। ढोरपाटन पुग्नलाई अझै पनि यहाँदेखि 3 घन्टा, लगभग 3.5 घन्टा लाग्छ हिँडेर। अनि त्यसपछि आज हामी साँझ घर पुग्छौँ। यहाँ सबै ठिक छ, सबै राम्रो छ, तर अलिकति पानीको व्यवस्था गरिदिएको भए अझ बेस्ट हुन्थ्यो। गाडी नआए पनि ठिकै छ होइन, ट्रेकिङ रुट हो, पानीको व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो। यहाँ आउने मान्छेहरूले, यो टाइममा आउने मान्छे पानी नै छैन यहाँ। हिजो हामीहरूले बोकेको पानी पनि भ्याइयो। आज खाजा पनि तल गएर खानुपर्छ पानी नभएको कारणले गर्दा होइन। यो रमाइलो छ, चिसो छ, अति नै। लालीगुराँसहरू फुल्ने टाइम यो टाइम हो, पानी नै छैन क्या। बस्ने चाहिँ छ मजाले। भ्यू पोइन्टबाट फर्किसक्यो भर्खर चाहिँ। अङ्कल भाइहरू अगाडि गयो, कान्छा भाइ र म मात्र पछाडि बस्यौँ। त्यहाँ भ्यू अलिकति खुल्छ कि भन्ने तरिकाले भ्यू खुलेन। अर्कोचोटि फेरि आउने बाचा गर्दै फर्किनुपर्छ। अर्को टाइममा चाहिँ, यो टाइमभन्दा पनि जुन भदौको टाइम हुन्छ नि त, त्यो टाइममा चाहिँ पक्का आउने हो यो ठाउँमा। बवाल छ, एउटा स्वर्गको टुक्रा हो यो, अति मिठो, अति राम्रो होइन। यहाँ चाहिँ यस्तो राम्रो छ कि त्यति हाइट पनि 3400, लगभग 3400 भन्दा ओभर छ यसको हाइट, तर पनि हिमालहरू छर्लङ्ग देखिन्छ। हिजो अलिकति देखिरहेको थियो, अनि हिजोको रमाइलो पनि देख्नुभयो होला, अति नै रमाइलो भयो हिजो पनि। आज यहीँ सुतेको हामीहरू गोठमा, एउटा गोठ ढुङ्गाको रहेछ, त्यही पकाएर खानासाना पकाएर सुत्यो, खाइयो। अनि अब रमाइलो भइरहेको छ। जे होस्, आज चाहिँ फर्किनुपर्छ। आज 2 गते, हिजो 1 गते, नयाँ वर्ष, नयाँ वर्ष के कस्तो भयो तपाईँहरूको, कमेन्ट गर्नु होला है त। हाम्रो नयाँ वर्ष यस्तै भयो। अनि नेटवर्क सेटवर्क छैन यहाँ। नेटवर्क चाहिँ के हो भन्दाखेरि यो ठाउँलाई चाहिँ गाडी तल आउँछ, यताबाट म्याग्दीबाट पनि आउँछ गाडी। म्याग्दी यताको साइड चाहिँ म्याग्दी हो, यताको साइड बागलुङ हो होइन। यताबाट तलदेखि तल्लो जलजला तलतिरसम्म गाडी आउँछ। त्यसपछिको 45 मिनटको वाकमा चाहिँ यहाँ आउन सकिन्छ। त्योभन्दा गाडी माथि नआउँदा पनि बेस्ट हुन्छ, किनकि जहाँ नेचर हुन्छ, जहाँ राम्रो हुन्छ, ट्रेकिङ हिँड्ने ठाउँहरूमा गाडी नआउँदा अझै राम्रो बेस्ट हो। दुःख हुन्छ, तर दुःख पछिको गन्तव्य भनेको अझै बवाल हुन्छ, अझै सुन्दर हुन्छ होइन, अझै खुसी हुन्छ। त्यही भएर पनि हिँड्नुपर्छ, गाडी नआउँदा ठिक हो। तर चाहिँ यहाँ चाहिँ बिजुली बत्तीहरू पनि नआओस् त्यो पनि ठिकै छ होइन, आगो बाल्ने बस्ने, अँध्यारो हुन्छ, रमाइलो गर्ने हुन्छ। अनि यहाँ चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ पानी, मान्छेलाई चाहिने भनेको चाहिँ पानी रहेछ। मैले हिजो मात्र फिल गरेँ कि पानी त यताउता त पाइन्थ्यो होइन, हिजो चाहिँ यस्तो फिल भयो कि हामी तलबाट बिहान केही नखाएर 45 मिनटको वाक, 45-50 मिनटको वाकमा यहाँ आइसकेपछि चाहिँ यहाँ पानी खोज्यो पाएन कतै पनि। फेरि फर्केर गएर फर्केर जानु आउनु 3 घन्टा लाग्यो पानी बोकेर आउनु। 15-30 लिटर जति पानी बोकेको, त्यो पानी पनि भ्याइयो। अब अलिकति पानी छ भने खाजा खाएर जाने हो, नत्र भने चाहिँ तलतिर जहाँ खोलामा पानी छ त्यहीँ खाजा पकाएर खाएर जाने भन्ने हाम्रो प्लान छ। घाम लागिरहेको छ, त्यही नै हो है त। आज हामीहरू फर्किन्छौँ। चिसो पनि बवाल चिसो। अब सामानहरू प्याक गर्नुपर्छ, सामानहरू तन्दै छ तर आफू हामीले लिएको सामानभन्दा अहिले चाहिँ कम भइसक्यो धेरै, तर खानेकुराहरू जति पनि छ। त्यहाँ जान्छौँ, खाजा खान्छौँ, अनि एक ठाउँ जङ्गलमा गएर त्यहाँ खाना खान सक्छौँ हामीहरूले, खाना खाएर हिँड्नुपर्छ जस्तो लागिरहेको छ। त्यही नै हो। धेरै राम्रो जलजला, धेरै माया अनि सम्झना जलजलालाई है। हिजो यो चौरमा हामीहरू पुरा गीत गाएर नाचेर बसेको नि त। पाहुनाहरू आउनु भएको थियो बडीघाटतिर, बुटोलतिरबाट, उहाँहरूसँग दोहोरी पनि गाइयो, रमाइलो गरियो, नाचियो पनि। अनि यता हाम्रो गाउँभन्दा अर्को गाउँ मराङतिरबाट पनि आउनु भएको थियो होइन, बस्यो। अनि यता म्याग्दी मरेनी होइन, मरेनी लुलाङबाट पनि आउनु भएको थियो, उहाँहरूसँग पनि रमाइलो भयो, सबैसँग रमाइलो भयो। अनि हामीहरूले अलिकति गेम पनि खेलायो, रमाइलो पनि भयो। अति राम्रो ठाउँ रहेछ क्या, बवाल। अब चाहिँ हामी माथिल्लो जलजलादेखि फर्किसक्यौँ। यहाँदेखि हामी हिले भन्ने ठाउँ गएर खाना खानुपर्छ, त्यहाँ गएर खाना खाएर जान्छौँ। यहाँ खाजा खाएर हिँडिसक्यो है। यात्रा रमाइलो भयो, 2 दिनको बसाइ। अस्ति आएको थियो, आज चाहिँ हामी घर पुग्छौँ होला, घर पुगेन भने बास पनि बसिन्छ होइन। अनि के के हुन्छ तपाईँहरूलाई देखाउँछु म। अनि यता हेलो भन्दै bye bye Jaljala, अहिले ग्रुपमै भन्ने होइन।
Hello hello, bye bye Jaljala, bye bye Jaljala.
Bye bye Nirmal, कपी किताब फलाम प्लास्टिक बोतलै बोतल दिँदा।
मेरो यो फोन यता उता पछाडि
साइडको ल ल हिँडो हिँडो टोली मुभ। कुकुर पनि जान्छ क्या हामीसँगै। अति नै रमाइलो भयो है। पाहुनाहरूसँग भेट भयो, तपाईँहरू जो जोसँग भेट भयो सबैजनालाई धेरै माया होइन, सबैजनासँग नचिनेको चिनेको मान्छेहरूसँग भेटेर रमाइलो भयो। यात्रा रमाइलो भयो। अहिलेको न्यु इयर पनि नाचियो पनि। बडीघाटदेखि आउनु भएको थियो, बुटोलदेखि आउनु भएको थियो, अनि मोराङदेखि आउनु भएको थियो, अनि मरेनीदेखि सबै ठाउँदेखि आउनु भएको थियो, लुलाङदेखि आउनु भएको थियो। सबैजनासँग भेट भयो, रमाइलो भयो होइन। अब हामी फर्किँदैछौँ है त। हिजो तास रात पनि हाँसेको छ यार भाइ। ल है, वर्ष 8:15 भयो। अब चाहिँ हामीहरू जलजला पल्लो जलजलादेखि फर्किँदैछौँ। अनि यो सालको नयाँ वर्ष पनि रमाइलो भयो। अहिलेको वर्षलाई बाई बाई जलजला। ल टोली मुभ। कति हाँस्छ यो। अङ्कलले मलाई दिसै आएको छैन भने त्यसपछि छेरपाटै लाग्यो होला अङ्कल भन्छ। आइयामा। दँदैमा गुराँस फुल्यो झलमल, लाउने भए लाउ है माया।
यो कम्मल खाएर बाङ्गे भएर।
ओहो, हेर जलजला। अब चाहिँ गुर्जोघर आउन केही टाइम मात्र बाँकी छ। अब लगभग आइपुग्छ होला अनि हामीलाई लागिरहेको छ, हिँडिरहेको छौँ। खाजा खाएर हिँडेको, तल गएर फेरि खाना पकाएर खानुपर्छ क्या एक ठाउँमा होइन। यो सबै पहिला आगलागी भएको जङ्गलहरू रहेछ क्या। सेट, यस्तो बवाल छ कि यो बाटो, यस्तो घुम्नुपर्ने खोलाबाट है। अन्त सिधा पुल भइदिएको भए थकै लागेको होला। तिमीहरूलाई भेट्छु मैले, यत्रो घुम्नुपर्छ फेरि। क्या शान्त बवाल ठाउँ कि आनन्द, यस्तो मजा कि केही छैन यहाँ।
के को आवाज, चराचुरुङ्गीको आवाज आउँछ। पछाडि एउटा कुकुर आएको छ मेरो पछाडि पछाडि। बिहान बिहान उठेर मासु खान्थेको, पछि आएर हैरान बनाएर ल जाम न त भनेर कहाँसम्म जान्छ, अहिले फर्किन्छ होला। कसको कुकुर हो त्यो पनि थाहा छैन। छोडेर गयो तिनीहरू। त्यो पर डाँडा काट्नुपर्छ मैले। सिट। भिड छ फेरि। हेलो, हिँडिरहेको छौँ हामीहरू अझै पनि बिस्तारै बिस्तारै आफ्नै गतिमा। दौडिन पनि सकिँदैन चिसोमा होइन, चिसो छ। अनि यहाँदेखि हामीहरू अस्ति जुन दिन तपाईँहरूले पहिलो भिडियो हेर्नुभयो त्यो भिडियोमा जहाँ नास्ता खाएको थियो नि, खाजा खाएको पकाएर, त्यो ठाउँमा चाहिँ खाना खान्छौँ हामीहरू। अनि खाना खाइसकेपछि त्यही रुटबाट माथि जान्छौँ। बिचबाट हामी त्यो बाटो छुट्छ अनि अर्को रुट छोपेर जाने हामीहरू चाहिँ। अहिले चाहिँ नयाँ रुट पक्रेर जानुपर्छ। हामी रातिसम्म घर पुग्छौँ। अनि त्यही नै हो, जिन्दगी भनेको यात्रा हो। हरेक यात्रामा एउटा सुन्दर ठाउँ हुन्छ, सुन्दर ठाउँहरू भेटिन्छ, तिनीहरू छुट्दै जान्छ अनि याद बन्दै जान्छ, सम्झना बन्दै जान्छ। अनि त्यसपछि फेरि जब आफूले सोचेको गन्तव्य हुन्छ त्यहाँ पुगिन्छ, आनन्द रिलिफ फिल हुन्छ है। एक्लै हिँडिरहेको छु, भर्खर अगाडि जानुभयो अङ्कल भाइहरू। कस्तो क्या क्या आनन्द छ क्या यहाँको नेचर नै। क्या जङ्गल हेर्नु न कस्तो बवाल छ क्या, सबै पहिला आग लागि भएको अरे वाल। मेरो साथी एउटा कुकुर छ फेरि पछि पछि आइरहेको छ। अघि बिहान बिहान उठेर खानेकुराहरू दिएको, पछि आयो। कस्तो इको आउँछ कि, कहाँ पुग्यो पुग्यो तिनीहरू त। आउने भए लौ है माया, घर हाम्रो बागलुङ हजुर। कोट फुटेर सबै फुटेर चिसोले। हाम्रो जिन्दगी पनि यो सुकेको रुखहरू जस्तै हो क्या। पहिला यो रुखहरू पनि त हराभरा थियो नि त होइन, हराभरा थियो, चराचुरुङ्गीहरू आएर बस्थ्यो, गुड लगाउँथ्यो। अहिले सबै सुक्खा छ। जिन्दगी पनि त्यही हो। आज हामी यो ठाउँमा छौँ, यस्तो छ, भोलि के हुन्छ भने थाहै छैन नि होइन। अनि त्यही भएर पनि एउटा यात्रा भनेको यात्रा नै हो, मलाई एकदमै राम्रो लाग्छ। अनि अब यो म हिँडेको बाटो, म हिँडेको ठाउँ, सबै कुराहरूले एउटा सम्झना हुनेछ। यो बाटोले मलाई सम्झिरहनेछ, यो जङ्गलले मलाई सम्झिरहनेछ, यो ठाउँले मलाई सम्झिनेछ, मैले पनि यसलाई सम्झिनेछु, याद गर्नेछु। सबभन्दा ठुलो कुरा मन, याद, सम्झना, माया। प्रकृतिसँग पनि साह्रै माया लाग्छ हौ मलाई त, खै किन हो किन आनन्द हुन्छ। एउटा अब म 3 दिन जङ्गलमा बिताएँ नि, अबको धेरै टाइमसम्म मेरो माइन्ड एकदमै फ्रेस हुन्छ क्या। अनि त्यसपछि त्यो नै हो। अब यसपछिको डेस्टिनेसन चाहिँ अर्को कुनै ठाउँ हुनेछ, त्यहाँ पनि तपाईँहरूलाई म देखाउने छु होइन, जहाँ जान्छु त्यहीँ। एउटा लट्ठीको सहारा, अलिकति खानेकुरा, शान्त ठाउँ लगेर त्यहाँ मान्छेहरू छ नि, त्यहाँ लगेर छोडिदिनुहोस् यसलाई। राम्रो छ कुकुर त।
त्यस्तो टोक्ने उ गर्ने केही गर्दैन।
ल ल जा जा भाइ, ल बाई बाई। भर्खरसम्म यहाँ आयो। ल खरायो भाइ, यता बाई भनिदेऊ न। ल ल ल हुन्छ अङ्कल, ल माथि लगेर छोडिदिनुहोस् है। हजुर ल, जलजला लगेर छोडिदिनु होला। ल अङ्कल जाउँ, निधारमा पुरा के पुरा जाउँ कि।
ग्यास्ट्रिक औषधि अलिकता।
कुकुर पठाएको फेरि पनि हाम्रो पछि पछि आएछ क्या। हामीहरू चाहिँ भर्खर हिले खर्क भन्ने ठाउँमा आइयो है। हिले खर्क भन्ने रहेछ के अरे, हल्ले खर्क, हिले खर्क, ढुङ्गे देउरालीभन्दा तल होइन, यहाँ घरहरू सबै गराइ छ। अनि यहाँ दुईजना भाइलाई यहाँ खाना पकाउन थालेको, दुईजना भाइहरू हिँड्न नसकेर पछाडि, अङ्कल चाहिँ त्यता पानी ल्याउनु केही कामले जानुभएको छ। अनि म चाहिँ यो साग टिप्दैछु, यो चाल्ने साग होइन। टक्क हामीसँग मासु पनि छ, यसरी काट्यो, माटो फाल्ने अनि यहाँ थुपार्ने, अलि धोएर खाने यसलाई होइन, मासुमा मिसाएर। बङ्गुरको मासु बचेको क्या हामीसँग टन्नै, यस्तो गऱ्यो यहाँ राख्यो त्यो साग टिप्ने। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ, फेरि यसको रस यति मिठो आउँछ होइन। टक्क खाने ल्याम्म ल्याम्म, फेरि यात्रा सुरु हुन्छ। हामी त अब अहिले राति लगभग 6-7 बजी पुग्छौँ होला, 7 बजी पुग्छौँ होला घरमा है। रमाइलो पनि त्यत्तिकै रमाइलो भइरहेछ। दुईजना भाइ चाहिँ हिँड्न नसकेर पछाडि, नवीन भाइ र मेरो भाइ माइला दुईजना चाहिँ पछाडि छन्। अनि दिनेश र कान्छा म हिक्मत अङ्कल चाहिँ अगाडि आएको छौँ, यहाँ बनाउँदैछौँ टक्कै। साग टिप्न लागेको मैले यार। यस्तो गर, यो चाल्ने साग यस्तो चक्कुले त्यहाँ पार्यो नि, लत्त आउँछ। यस्तो गर्ने, यस्तो खालको हुन्छ कि हो होइन, यस्तो खालको हुन्छ, साह्रै मिठो लाग्छ मलाई नि। त्यसो यस्तो काट्यो तल तल जरा लत्त निक्लिन्छ है, माटो सत्त फालो, अलि धुने खाने, बवाल मिठो हुन्छ। कता हिँड्छ दाउरा चार्न? ए मुरा हेर्दा अब टक्कै खाना खाएर बल्ल हाम्रो यात्रा सुरु हुन्छ। भर्खर 12 बज्यो है, भोक लागिरहेको छ। बिहान चाउचाउ खाएर आएको, करेन्ट चाउचाउ खाएको, यति पेट पोल्यो कि पिरो चाउचाउले मा कसम। भेट्नुभयो अङ्कल? यहाँ चाहिँ बङ्गुर पाक्दैछ है, हामी सोझेन। यहाँ फेरि बङ्गुर।
छेउछेउमा।
ल सुरु गरौँ है, खाना सुरु गरौँ ल सबैजनाले। हामी चाहिँ खाना खान लागेको छौँ। नवीन चाहिँ अलि मासु कम खान्छ, हिजो धेरै खाइछ त्यही भएर।
घाँटीको मासु यो होला त।
दाइ।
दाइ, अलि वर्ष।
यो बसे बेला म पुराम जान्न कि घाम त्यहाँ टाढो बोलेर नि यहाँ तल आएको।
बसेको बेला कडा
लाने मलाई।
दाइ, अहिले सरोटी बोलेर अहिले बसेर।
चाहिँ हामी खाना खाएर हिँड्नुपर्छ यहाँबाट।
2 बजे गाडी, 10 बजे खाना, भरे 2 बजे खाना।
त्यसले कराईमा खाँदैछ, हामी प्लेटमा।
गोला थाप्नु के?
अब देउराली आउनु लाग्यो, हामीहरू खाना खाएर उक्लिन लागेको छौँ। यता पुरा कम छिटो उठिन्छन् केटाहरू यार, यस्तै गाह्रो, यति छिटो उठिन्छ भेट्नै नदिने गरेर। अनि म अगाडि अगाडि हिँडिरहेको छु, जहिले म पछाडि छिर्ने भयो है। दुईजना माथि पुगिसक्यो यार। त्यही हो, अलि थोरै छ। भर्खर खाना खाएको झन् गाह्रो भयो, 2:30 भयो। बेलुका राति 7-8 बजे पुगिन्छ होला जस्तो लागिरहेछ, लाग्न चाहिँ होइन। हिले भन्ने ठाउँबाट बर्तालतिर झर्दैछौँ, अर्को रुट हो यो चाहिँ, अस्ति आएको रुटभन्दा फरक रुट हो। बराटाल अब 1.5 घन्टा लाग्छ अरे। त्यहाँदेखि हाम्रो गाउँ जानलाई बिस्तारै हिँड्यो भने हामी 2 घन्टामा पुग्छौँ। तमान खोलामा पर्छ बराटाल चाहिँ, त्यहाँ पनि 1 गते बवाल मेला लाग्छ। मेला छ भन्दै चाहिँ खै भलिबल खेल्दैछन् कि अहिले होइन, आज 2 गते हो नि त।
हामीहरू जाँदाखेरि बन्द हुन्छ।
यस्तो भएको छ भर्खर त।
9 बजीसम्म बजाउँथ्यो बाजे।
हो, खोक्दाखेरि पनि टाउको दुख्ने भएको छ।
हिजो 9 बजीसम्म बजाउँथ्यो भन्थ्यो।
फाइनली हामीहरू चाहिँ जलजलादेखि हिँडेर फेरि बराताल पनि आइपुग्यो है। हिजो यहाँ गेम थियो, मेला थियो, ध्वजा पताकाहरू तानिरहेको छ। यहाँ न्यु इयरमा मेला लाग्छ, यहाँदेखि हाम्रो घर नजिक पर्छ होइन। यसो भिजिट गर्ने, फुल चढाएर जानु पऱ्यो। राम्रो बनाएको छ होइन त, सब यस्तो यस्तो बनाएर छ। म फुल आइज, तँ नवीन फुल लिएर आइज। सेट।
वैशाखको दोस्रो दिन।
ब्राटाल, ब्राटाल।
हामी ब्राटालमा।
ओ पक्न हिँडिस, हिँडौँला पक एकछिन। यो चाहिँ टाल, अहिले चाहिँ यस्तो बाटोहरू बनाएको रहेछ होइन, हिँड्नलाई राम्रो रहेछ, अहिले राम्रो बनाएको रहेछ लेभल लिएर। हजुर।
फुल चढाउ।
ब्राट एउटासँग 1 गते भेट हुनुपर्ने, आज भेट भयो ल। ओके।
ल, पहिला मेरो।
ल, हामीहरूको सामानहरू सबै यहाँ छ। अब एकचोटि फोटो खिच्छौँ हामीहरू, अनि एक राउन्ड यो हानेर फेरि फर्किनुपर्छ। 5:30 भइसक्यो, घर पनि पुग्नुपर्ने छ है। पानी पर्न थालिसक्यो।
Single single photo.
चाहिँ ब्राहटाल है, यहाँ म्यानेजमेन्ट बवाल भइरहेको रहेछ। अहिले चाहिँ राम्रो बनाउनु भएर चाहिँ हिँड्ने बाटोहरू अलिकति फोटोसोटो खिच्यो। एक घन्टा जति यहाँ बसेर हामीहरू यहाँदेखि निक्लिरहेछौँ। अब फोटो खिच्यो, भिडियो बनायो, जे होस् राम्रो छ, व्यवस्था राम्रो हुँदैछ। अब आउने दिनहरूमा अझै राम्रो होस् होइन। अब हाम्रो टोली निक्लिरहेछ, अब घर पुग्नु पनि पर्छ। कति टाइम, 1.5 घन्टा 2 घन्टामा यहाँदेखि घर पुगिन्छ हामीहरू। आज कति घन्टा हिँडिन्छ? 12? आज 12 घन्टाको हिँडाइ भयो लगातार। ब्राहताल पनि दर्शन गर्न पाइयो, 1 गते आउन नपाए पनि 2 गते होइन। यो चाहिँ ब्राहलेक है गाइज, ब्राहलेक न्यु इयरमा चाहिँ यहाँ रमाइलो हुन्छ कि, त्यही नै हो। अनि जाली बारहरू लगाएको रहेछ अहिले, यो हिँड्ने ठाउँहरू बनाएको छ। पोहोर चाहिँ थिएन यो, अहिले बनाएको छ। पोहोरमा आएको थिएँ, अहिले चाहिँ 2 गते आएँ, पोहोर 1 गते आएको। सेट। यहाँ चाहिँ सिधी बनाउनु पऱ्यो है तल झर्ने बेला। देउराल निक्ल्यो, बाई बाई ब्राहताल, बाई बाई।
Bye bye.
ल